हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। हाम्रो चाहिँ 2 दिन चाहिँ भिडियो बनाएनौँ, किनकि हामी अस्ति भिडियो बनाएको, अस्ति चाहिँ भिडियो पोस्ट गरेको, फालिदिएको फाल्दै गऱ्यो। अनि हिजो चाहिँ घर आएको, अनि भिडियो नबनाएको। हिजो चाहिँ बनाउनु पर्थ्यो, हामीले बनाएनौँ हिजो चाहिँ। आज चाहिँ भिडियो सुरु गर्न छु, किनकि भिडियो पोस्ट गरेको फालिदिइहाल्छ के, अलिकति हल्का केहीको भिडियो हुनुपर्छ, फालिदिइहाल्छ। त्यही भएर हामी त बोलेको मात्रै भिडियो बनाउनु पर्छ जस्तो लाग्छ मलाई। हाम्रो बेबीले चाहिँ आज न्यू कपडा लगाएको छ, किनकि आफ्नो फुपूले लिइदिएको कपडा लाएर मस्तसँग सुतेको छ। अनि एकजना मान्छेले भन्नुभयो, एकजना दाइ भन्नुपर्छ कि दिदी भन्नुपर्छ, मलाई राम्रोसँग थाहा भएन। कमेन्ट मात्रै हेरेको थिएँ, म्यासेज, अरे म्यासेज भन्छु, त्यो नेम चाहिँ हेरेको थिएन। त्यहाँले भन्नुभएको थियो नङ चाहिँ काटिदिनु अनि भनेर, अनि मैले काटिदिएको बेबीको नङ। ए, बेबीको नङ चाहिँ मैले काटिदिइसकेँ। क्युट देखेछ अहिले चाहिँ बेबीको हातहरू। अस्ति नै पुरा त कति फोहोर फोहोर देखाएको थियो, अहिले चाहिँ क्युट देखेछ। खुट्टाको नि म फालिदिएको छु मैले, हातको खुट्टाको सबैको फालिदिएको। अनि हाम्रो बेबी चाहिँ यस्तो भखन गोरो गोरो क्युट क्युट चक्लेटी बोय। तर के गर्नु, उनको टाउको बिग्रेछ यसरी कोल्टी परी परी सुतेर। जति सिधा गराए पनि हुँदैन, यति धेरै यहाँदेखि यति धेरै कपडाहरू राखिदिँदाखेरि पनि सिधा हुँदैन। हाम्रो छोराको मन्टो चाहिँ यस्तो पीडित हामी। तर के गर्नु, यहाँलाई अचम्म थाहा पाउनु भएर रहन्छ मैले भिडियो बनाएर पोस्ट गर्छु भन्ने। आफ्नै घरको मान्छेलाई थाहा छैन, अरू झन् के थाहा होला। के हुन्छ त नाङ्गै भए? हामीले कस्तो कस्तो, अरूले कस्तो कस्तो भिडियो पोस्ट गरे हुन्छ नि, त्यही पनि पोस्ट हुन्छ। हाम्रो त के गर्ने, अलिकति केही मिस्टेकली केही भयो भने, अस्ति चाहिँ त्यो के भन्छ नि, बाबुले दिशा गरिरहेको थियो, अनि नाङ्गै भएको थियो कि बाबु, अनि त्यो भिडियो चाहिँ पोस्ट नै भएन क्या, सायद त्यही बाबु नाङ्गो थियो नि त, अनि त्यही भएर पोस्ट नभयो होला। अनि हिजो फेरि एउटा भिडियो बनाएको, त्यसमा पनि हल्का देखियो रहेछ। पछि मैले हेरेको त्यो भिडियो, त्यसमा पनि देखाएको रहेछ, त्यो भिडियो नि पोस्ट भएन। अनि 2 दिन चाहिँ हामीले भिडियो पोस्ट नगरेको उकेर, अनि आज चाहिँ सुरु गरौँ भनेर। अस्ति अस्ति भइहाल्यो, हिजो चाहिँ सामान प्याक गऱ्यौँ अनि घर आयौँ, पोस्ट नै गरेनौँ। आज चाहिँ फेरि पोस्ट गरौँ भनेर पोस्ट गरेको। ओके, बाई बाई। अब म केही भन्दिनँ, अब यति हो भन्ने कुरा, भोलि भन्छु धेरै कुरा। आजकल म थोरै थोरै भिडियो मात्रै पोस्ट गर्छु, धेरै भिडियो नै पोस्ट गर्दैन, किनकि मलाई धेरै बोल्नै मन लाग्दैन, थोरै थोरै मात्रै बोल्छु। त्यही भएर okay, next day next vlog, bye.